आफैले खनेको खाल्डोमा आफै परे बालेन। एक हप्ताभित्र कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्छु भनेका बालेनलाई बाल नदी हात हल्लाउँदै थाइल्यान्ड उडे केपी ओली। अर्कालाई खनेको खाल्डोमा पहिले आफै परिन्छ भन्ने नेपाली उखान अहिले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको स्थितिमा सटिक रूपले लागू भएको छ। बालेनले गत चैत 11 गते फेसबुकमा सरकारको आलोचना गर्दै लेखेका थिए, काठमाडौँ महानगरपालिकाका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। अबको एक हप्तामा तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु। बालेनको स्ट्याटस सोसल मिडियामा भाइरल भएको थियो र 4,76,000ले लाइक गरेका थिए भने 87,000ले कमेन्ट गरेका थिए र त्यसमा 29,000ले सेयर गरेका थिए। उनले उक्त स्ट्याटसमा सरकारको दम्भ र कर्मचारीको पेद दबाउनको लागि सरकारलाई चेतावनी दिएका थिए। तर अहिले त्यसै स्ट्याटसको उल्टो परिणाम देखिएको छ। बालेनले लेखेको मितिमा अर्थात् मंगलबार 12 बजेभित्र संघीय सरकारले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने थियो र कर्मचारीको तलब निकासा गर्नुपर्ने थियो। तर त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणको कारण त्यो सम्भावना 1% पनि देखिएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुलीले शनिबारसम्म काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नपाउने बताएका छन्। यसबाट प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरको आर्थिक कारोबार ठप्प भएको छ। 4000 कर्मचारी, शिक्षक, सरसफाई कर्मचारी र श्रम बैंकका श्रमिकहरू प्रभावित भएका छन्। बालेनको स्ट्याटसपछि काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नियुक्तिमा समस्या आएको हो, जसका कारण विभिन्न सरकारी गतिविधिहरू पनि प्रभावित भएका छन्। बालेनले आफ्नो आलोचना सरकारसँग गरिरहेका छन् भने अब उहाँका समर्थक र विरोधीहरू सोधिरहेका छन्, अब बालेनले कसलाई टुकुचामा गाडिदिन्छन्।